साथीहरू, यो काठमाडौँको विशाल बजारको चाहिँ भवन हेर्नुहोस् है। यो जमानामा भयङ्कर ठुलो चाहिँ भवन चाहिँ थियो, भवन लाग्थ्यो, अहिले पनि ठुलै छ होइन। अब अहिले त्यो पहिले नयाँ बिल्डिङ हुँदाखेरि अझै आकर्षक थियो, अहिले अब अलि चाहिँ पुरानो पुरानो हुँदै गएछ, धेरै वर्ष पनि भयो। यो काठमाडौँको विशाल बजारको चाहिँ भवन हो हेर्नुहोस्। अब भित्र त भयङ्कर ठुल्ठुला पसलहरू छन् हेर्नुहोस्। मैले तपाईँहरूलाई चाहिँ यो न्यु रोड हो, त्यो भित्र पसलतिर पनि म लिएर जान्छु। यहाँ अहिले यो न्यु रोडमा चाहिँ धेरै संरचना परिवर्तन भएछन् हेर्नुहोस्। अब यो पुरै पार्किङ थियो, यहाँ पार्किङ गरिन्थ्यो गाडीहरू, बाइकहरू। हेर्नुहोस् अहिले पुरै पदयात्रीहरू हिँड्नको लागि यति राम्रो चाहिँ बाटो बनाएर रहेछ साथी हो है। अब हेर्नुहोस् है, वारिपारी है यति राम्रो चाहिँ यो विशाल बजारको अगाडि चाहिँ है यस्तो राम्रो बाटोहरू बनाएर रहेछ। यहाँ चाहिँ पहिले गाडी रोकिन्थ्यो, अहिले गाडी रोक्न पाइँदैन, पार्किङ गर्न पाइँदैन। अब म तपाईँहरूलाई भित्र विशाल बजारभित्र लिएर जान्छु। यो प्रवेशद्वारबाट म चाहिँ भित्र छिरेँ साथी हो है। अब यहाँ हेर्नुहोस्, यो त यो अन्तर्राष्ट्रिय स्तरको चाहिँ मार्केट हो। अरू देशको चाहिँ सपिङ मल भन्छ, त्यस्तै जस्तो यो हाम्रो नेपालको ठुलो सपिङ मल हो यो विशाल बजार। हेर्नुहोस् यो अब यसमा यो ठुलो भवन छ, यहाँभित्र ल हेर्नुहोस्, ए पुरै यो सजी सजाउ भइसकेको छ, दीपावली आउन लाग्यो, पुरै सजी सजाउ भइसकेको छ। हेर्नु यो विशाल बजार हेर्नुहोस् है। ल माथिसम्म नै छ, म माथिसम्म नै लिएर जान्छु तपाईँहरू। लिफ्ट सिस्टम छ यहाँ है, विशाल बजारमा लिफ्ट सिस्टम पनि छ हेर्नुहोस् है। म लिफ्टबाटै तपाईँहरूलाई लिफ्ट पनि चाहिँ देखाउँछु हेर्नुहोस् है। झर्ने पनि लिफ्ट छ, चढ्ने पनि लिफ्ट छ हेर्नुहोस् है। त्यो लिफ्ट सिस्टमबाट म गइरहेको छु। हेर्नु म माथि आएँ, एक पहिलो तलामा आएँ। हेर्नुहोस् पहिलो तलाबाट लिएको दृश्य हो हेर्नुहोस् यो विशाल बजार है। अब यो हेर्नु झिली र मिली, झिली र मिली चाहिँ चारैतिर है, पुरै झिली र मिली छ यो बुद्ध विशाल बजार होइन, यो काठमाडौँको विशाल बजार हो। हेर्नुहोस् अब यो पहिलो तलाको लिफ्ट हेर्नु, लिफ्टको व्यवस्था गरिएको छ यहाँ। म पनि लिफ्टबाट गइरहेको छु हेर्नुहोस् है। हेर्नुहोस् यो दोस्रो तला हो विशाल बजारको, यो दोस्रो तला हो। अब अहिले अब त डिपार्टमेन्टल स्टोरहरू चाहिँ ठाउँ ठाउँमा खुलेका छन्। पहिलेको चाहिँ यो एकदम यो ठुलो नेपालकै ठुलो विशाल बजार हो यो काठमाडौँको विशाल बजार। यत्तिको चाहिँ विशाल बजार चाहिँ थिएन, काठमाडौँमै थिएन, अरू अरू सहरहरूमा पनि थिएन। ल हेर्नुहोस् झिली र मिली यो दीपावलीको कारणले गर्दा एकदम यहाँ पनि यो तलामा पनि लिफ्ट सिस्टम छ हेर्नुहोस् है। यो तलामा पनि लिफ्ट सिस्टम छ हेर्नुहोस्। म यहाँबाट पनि लिफ्टमा जान्छु। तेस्रो तलामा आएँ। हेर्नु यहाँ पनि झकी झकाउ झिली र मिली छ विशाल बजारमा। पसलहरूलाई हेर्नुहोस् है, झिली र मिली छ यहाँ। अब मान्छेहरू चाहिँ यहाँ किन्नको लागि खुब आउँछन् यहाँ विशाल बजारमा। बत्तीको झिली र मिली छ। अब यो सपिङको लागि यो लास्ट फ्लोर हो, यो अन्तिम फ्लोर हो, माथि टप फ्लोर भनौँ न। यो सपिङको लागि यो विशाल बजारको चाहिँ टप फ्लोर हो साथी है। म यहाँबाट नै यसरी देखाउँछु। अब यताको साइडको पसलहरू भए यी है, यो विभिन्न सामानहरू होइन, अब लगाउने सामान, अब इलेक्ट्रोनिक सामानहरू सबै चाहिँ पाइन्छन् यहाँ हेर्नुहोस् है। अब यो अन्तर्राष्ट्रिय स्तरको बजार हो यो। अब यो विभिन्न देशबाट चाहिँ यहाँ सामान आउँछन् हेर्नुहोस् है।
यहाँबाट पनि म देखाउँछु। ए झिली र मिली चाहिँ देखिया छ विशाल बजार। तपाईँहरूलाई चाहिँ काठमाडौँको विशाल बजार कस्तो रहेछ नआएको साथीहरूलाई त नौलो हुन्छ नि त। हेर्नुहोस् है, ल हेर्नु, त्यो तेस्रो तलाबाट मैले चाहिँ यो भिडियो लिइरहेको छु है। तेस्रो तलाको दृश्य हो यो, हेर्नुहोस् है। नआउने साथीहरूलाई त यो विशाल बजारको चाहिँ बारेमा जानकारी हुन्छ होइन, र के कस्तो छ विशाल बजार भन्ने कुरो एउटा चाहिँ हेर्न मन लाग्छ नि त होइन। अब यी सिँढी सिँढी उँधो हिँडेर जाने व्यवस्था पनि छ। साथीहरू, यो विशाल बजारको बारेमा मैले तपाईँहरूलाई धेरै कुराहरू देखाइसकेँ। विशाल बजार कस्तो छ भन्ने कुरो एउटा तपाईँहरूलाई जानकारी होस् होइन। पहिले आएका पुराना पहिले जमाना आएका साथीहरूलाई पनि यो अहिले के कस्तो परिवर्तन भएछ भन्ने कुराहरूको बारेमा पनि जानकारी हुन्छ भनेर मैले यो भिडियो बनाएको हो। म अहिले लिफ्टबाट झरिरहेको छु है, हेर्नुहोस् लिफ्ट होइन, यो लिफ्टबाट चाहिँ झरिरहेको छु। ए मेरो पछाडि लिफ्ट छ। अर्को तलाको चाहिँ लिफ्टबाट म फेरि झरिरहेको छु, ल हेर्नुहोस् है। लिफ्टबाट चाहिँ झर्दा मजै आउँछ, खुट्टा पनि दुख्दैन। हेर्नुहोस् है साथीहरू, यो ग्राउन्ड फ्लोरमा आएँ म। तेस्रो तलामा गएर भिडियो बनाएर भिडियो खिचेर म फेरि ग्राउन्ड फ्लोरमा आएँ है। अब यहाँ हेर्नुहोस्, अब यी मैले एकपल्ट क्यामेरा घुमाएरै तपाईँहरूलाई देखाउँछु है। रमाइलो छ यो विशाल बजार, हेर्नै पर्ने ठाउँ हो, एकचोटि चाहिँ हेर्न पर्छ यो। हेर्नुहोस् है, यो जमाना बनेको हो यो एकदम ठुलो मार्केट, पहिलेको ठुलो मार्केट। तपाईँको एकपल्ट हेर्नै पर्छ। यहाँ चाहिँ धेरै जे जे खोजे नि पाइन्छ, जे जे चिज खोजे नि पाइन्छ। यो देश विदेशका सामानहरू जे खोजे नि पाइन्छ साथी है। म अहिले तपाईँको यो विशाल बजारबाट बाहिर निस्केँ है। तपाईँहरूलाई यो भिडियो अवश्य पनि राम्रो लाग्यो होला है। मैले नयाँ नयाँ भिडियोहरू बनाएर देखाउँछु नि त, तपाईँहरू पक्का पनि राम्रो लाग्यो होला। आगामी दिनमा मैले अझै युनिक भिडियो बनाएर देखाउँछु र च्यानललाई सब्सक्राइब गरिदिनु होला, नभुल्नु होला, सब्सक्राइब गर्न पटक्कै नभुल्नु होला। अनि लाइक कमेन्ट सेयर त एकदम तपाईँ नभुलिकन चाहिँ गरिदिनु होला भन्ने अपेक्षा गर्दै आजको यो काठमाडौँको विशाल बजारको भिडियोबाट म बिदा हुन्छु। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। धन्यवाद। जय पशुपतिनाथ, जय स्वयम्भूनाथ।